हेलो सबैजनालाई स्वागत छ आजको यस भ्लगमा। बिहानै यहाँनिर एउटा म भ्लग बनाउँदैछु। यो भ्लगमा जताततै जामै जाम देखिँदैछ। यो चाहिँ सातो बाटोको जाम हो। सातो बाटो अघि एउटा जाम कटिसक्यो। म 5 मिनट जति बसेर अगाडि बढिसकेँ। यहाँनिर 100 मिटरको वर फेरि अर्को जाम, फेरि यो अर्को जाम हो। त्यो 100 मिटरभन्दा फेरि अर्को 100 मिटर अगाडि महालक्ष्मी स्थानमा आए पछाडि अर्को जाम। आज यति धेरै जाम भयो कि यहाँ फेरि एकान्त कुनामा एउटा जाम कटेर अलि अगाडि आउँदाखेरि अर्को जाम सुरु भयो। फेरि यो जाम काट्यो, अलि अगाडि गयो, बल्खुमा जाम, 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 यति धेरै जाम छ कि यहाँ फेरि अर्को जाम आइसक्यो, महालक्ष्मी स्थानको जाम। लगभग 1 घन्टामा मैले, जम्मा 1 घन्टामा मैले 1 घन्टामा लगभग 10वटा जाम पार गरेँ। अनि कसरी जिन्दगी। खासमा मैले यो भिडियो किन बनाएको भने 1 घन्टाको बाटोमा काठमाडौँमा 10वटा 12वटा जाम कटेर जानुपर्दछ। अनि त्यस पछाडि अफिसमा किन ढिलो आइस, कलेजमा किन ढिलो आइस, हरेक ठाउँमा किन ढिलो भयो भन्छ। टाइममा निस्किँदा पनि यहाँनिर यस्तै हुन्छ कि काठमाडौँमा जहीँ पनि यस्तै हुन्छ कि टाइममा कहीँ पनि पुग्नै सकिँदैन। जाम, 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 जता पनि जाम भएर कहिलेकाहीँ चाहिँ भनेको टाइममा पुग्न सकिन्छ। अनि अलिक छिट्टो निस्क्यो भने पनि कहिले के, कहिले के, कहिले के ढिलो भइहाल्छ। त्यही भएर टाइममा चाहिँ काठमाडौँमा चल्नु गाह्रो पर्छ। त्यसैले आज मैले देखाएको यति धेरै जाम हुन्छ कि, यति धेरै जाम हुन्छ कि 100 मिटरको बादमा ट्राफिक लाइट छ। अब के गर्नु, यस्तै छ। Thanks for watching this video.